सोलिङ गरेको बाटो ढुङ्गेन छ तर हिलो छैन। यति गरेपछि अब 12 महिना सञ्चालनमा आउँछ सडक। पहिले सडकको अवस्था ठिक नहुँदा यताका स्थानीयले धेरै शास्ति भोग्नु परेको पीडाहरू सुन्यौँ। यतिको बाटो भएपछि धेरै सहजता छ अब यातायातमा। बाटो सुदृढीकरण गर्ने जो कोही हुनुहुन्छ उहाँहरूप्रति नमन छ। हाल यो सडक जाैबारी हुँदै भारत सिमाना फाटक पुग्छ। फाटकबाट तुमलिङ हुँदै मेघमासम्मै हाम्रो तर्फबाटै पुग्छ सडक। हेरौँ, आज हामी यो सडकको अन्त्यसम्म पुग्नेछौँ। हामी नजानिदो गरी उचाइ चढेको चढै नै छौँ। यता हामीले छिचोलेर आइसकेको सडक हो। आलु खेतीका गराहरू यहाँबाटै देखिरहिएको छ। हामी अब नागी या पाटानी क्षेत्र छिरिसक्यौँ। यहाँ धेरै ठुलो क्षेत्रमा यस्तो नागी रहेछ। हामी समुद्री सतहबाट त्यस्तै 2400-2500 मिटर उचाइमा होलाौँ हाल। वरपर जता आँखा घुमाए पनि यस्तै दृश्यहरू देख्न सकिने। सडक छोडेर यसरी डाँडै डाँडा मोटरसाइकल दौडाउन सकिने। निकै पृथक ठाउँ आइपुग्यो एकैचोटि। हामी बिहानै आज झापाबाट हिँडेको। एकै दिनमा यहाँ घुमेर फेरि झापा नै फर्किने हो हामी। पर्यटकहरू यहाँ आएपछि एक रात बिताएर घुम्नु चाहिँ निकै रोचक हुने गर्छ सायद। यही अघिको हो जाैबारी बजार। त्यो डाँडापारी भारत पर्छ। डाँडाको वल्लो भित्ता हुँदै बाटो तुमलिङ पुग्छ। तुमलिङबाट गुराँसे हुँदै मेघमासम्म नेपालतर्फको मोटर सडक पुग्न सकेको बुझियो। यो हो जाैबारी बजार। हिउँले छपक्कै छोपिन्छ हिउँदमा। यो स्थान हाल उत्तिकै रमाइलो छ बर्खामा पनि।
2021 सालतिर एउटा सानो बस्तीबाट सुरु भएर 2035 सालतिर होला नेपालको तत्कालीन राष्ट्र प्रमुख भनौँ न है, राजा र रानी सवारी भएको जग्गा अरे यो, वीरेन्द्र ऐश्वर्या। अनि त्यो समयमा चाहिँ तपाईँको यहाँ चाहिँ स्पेसली भन्नुपर्दा आलु विकास थियो। स्विस गभर्मेन्टको सहयोगमा आलुको तपाईँको के भने उत्पादन केन्द्र थियो 8425 रोपनी क्षेत्रफलमा। अनि तपाईँको त्यो बेलामा चाहिँ हाम्रो जाैबारी चाहिँ बिजनेस हब पनि थियो। यो भारत र नेपालको एउटा बिजनेस सेन्टर नै थियो। तपाईँको ताप्लेजुङदेखि लिएर पाँचथर, इलाम सबै ठाउँहरूबाट यहाँ ढाकरहरू बोकेर आलु बेच्न तथा नुनहरू लानको लागि आउने ठाउँ हो। तर अहिले बिस्तारै बिस्तारै पछिबाट अरू अरू जग्गाहरूतिर तपाईँको ट्रान्सपोर्टेसनहरू राम्रो हुँदै गयो, हाम्रो ठाउँ चाहिँ अलिकति ओझेलमा पर्दै गयो। अनि हालै आएर चाहिँ तपाईँको यो गणतन्त्र पश्चात भनौँ न, यो स्थानीय सरकारहरू गठन भइसकेपछि बाटोहरू चाहिँ बनिने क्रममा छ। र यहाँ आउनुको लागि चाहिँ तपाईँको स्पेसली अहिले चाहिँ, पहिला चाहिँ हाम्रो जाैबारी सिर्फ उयो हेर्न आउँथ्यो होइन, त्यो डाँडाकाँडा, यो मुस्ताङ जस्तो देखिने रुखो बन्जर भूमिहरू देखिने भएकोले धेरै टुरिस्टहरू स्पेसली नेपाल र इन्डियाको, नेपालको त नभनौँ, इन्डियाको चाहिँ त्यही रूपमा मात्रै आउँदै थिए उनीहरूले। अनि यसलाई चाहिँ ट्रान्जिट पोइन्ट पनि तपाईँको सन्दकपुर जाने एउटा प्रमुख नाका भएकोले गर्दा यो बाटो हिँड्दै थियो बङ्गालीहरू र फरेनरहरू पनि, तेस्रो मुलुकको मान्छेहरू पनि। तर हाल आएर चाहिँ अब हाम्रो नेपालीहरू पनि बाटोघाटोको सुविधा भएकोले गर्दा अलिअलि आउँदैछ र अझै आउने क्रममै छ भनौँ न है। अब यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि भइसकेको छ, सामान्यदेखि लिएर अलिकति आधुनिक मतलब के भने फेसिलिटीहरू भएको होटलहरू पनि छ। जाैबारीमा मात्रै भन्नुपर्दा झन्डै 7-8वटा त होमस्टेजहरू छ, जो चाहिँ तपाईँको करिब 1500देखि नेपाली 1500 रुपियाँदेखि लिएर 2500सम्ममा खाना बस्नको लागि, एक रातको लागि खाना बस्न तथा बिहानको के भन्छ ब्रेकफास्ट, बेलुकाको डिनर समेत चाहिँ 1500देखि 2500सम्ममा प्रोभाइड हुन्छ। अनि यो जग्गालाई चाहिँ अब अझ पनि जमर्को गर्ने हो भने यो रेड पान्डा र स्याटेड ट्रागोपन छ नि, मुनाल र पौडी कुदोको चाहिँ हब बन्न सक्छ, किनकि यो भारतसित सीमा जोडिएको, सिङ्गलिला नेसनल पार्कसित सीमा जोडिएको क्षेत्र हो यो। अनि यहाँ चाहिँ तपाईँको अहिलेसम्म चाहिँ तर यो कुरामा चाहिँ फाइदा चाहिँ हाम्रो भारतीय पक्षहरूले ज्यादा लिइराखेको छ। जस्तै इन्डियापट्टिको तपाईँको टुर अपरेटरहरू, ट्रेकिङ अपरेटरहरूले मात्रै काम गरिरहेछ यस्तोमा। अब हाम्रो नेपालपट्टिबाट पनि इच्छुकहरूले गर्नु सकेमा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।